यदा मृदेकौ रवसृञ्जयानं वीरेशथो वीरगतिं गतेषु वृकोदराविद्धगदाविमर्श भगिनो रुदन्ये धृतराष्ट्रपुत्रे। जब महाभारतको युद्धमा भीमसेनको गधाले दुर्योधन महाराजको कटी भाँचिदिए, अन्तिम अवस्थामा पुगेका दुर्योधन महाराजलाई खुसी बनाउनका निमित्त अश्वत्थामाले शिविरमा सुतेका द्रौपदी महारानीका 5 पुत्र छपाछप छपाछप काटेर दुर्योधन महाराजलाई उपहार दिए। खोलेर हेर्दा त द्रौपदी महारानीका साना निरपराध 5 पुत्र छन्। धिक्कार। तत्काल हर्ष र शोक दुवै उत्पन्न भएको कारणले गर्दा महाराज दुर्योधनको मृत्यु भयो। यो कुरा द्रौपदी महारानीको कानमा पुग्यो। आज मेरा निरपराध पुत्र मारिदिए भन्ने कुरा। माता शिशूनां निधनं सुतानं निशाम्य घोरां परितप्यमाना तदा रुदर बाष्पकलाकुलाक्षी तां सान्त्वयनाह किरीटमाली। जब द्रौपदी महारानी आफ्ना 5वटा पुत्र मरेको सुन्नुभयो, धिक्कार, आज मेरा पाँच यति बलवान पति हुँदाखेरि पुत्र वियोग सहनु पर्यो। आँखाबाट बलिन धारा आँसु बगाएर महारानी द्रौपदी धुरु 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 कपालका केश फिजाएर रुन लाग्नुभयो। अर्जुनलाई रिस उठ्यो, हे द्रौपदी महारानी, आज जुन चाहिँ शत्रुले आज हाम्रा निरपराध पुत्रलाई मारिदियो, त्यो शत्रुको शिर छेदन गरेर म आउनेछु, ल्याउनेछु। त्यही शिरमा तिम्रो पाउ राखेर तिमीले तिलाञ्जली दिनेछौ। रथमा भगवान कृष्णलाई सारथी बनाएर अर्जुन धनुषबाण लिएर अगाडि बढ्नुभयो। अश्वत्थामा निरपराध ती द्रौपदी महारानीका पुत्र मारेको कारणले गर्दा निस्तेज भएका छन्, अगाडि गएका छन्। मलाई मार्नका निमित्त भगवान कृष्ण स्वयं अर्जुन आएका छन्। अगाडि बढ्दै गए। भगवान कृष्ण अर्जुनदेखि डर भयो, बच्न सकेनन्। अन्तमा ब्रह्मास्त्र प्रहार गरे, टकराव ठुलो ध्वनि निस्कियो। अर्जुन त्यो ब्रह्मास्त्र अर्जुनको अगाडि आइरहेको छ। अर्जुन आत्तिएर कृष्ण कृष्ण महाबाहो, हे कृष्ण हे कृष्ण, हे भक्तानाम अभयंकर, हे कृष्ण, मलाई यो आगो जसरी आएको यो ब्रह्मास्त्रबाट शान्त गराउनुहोस्।
यो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो हे अर्जुन, त्यसैले तिमीले पनि ब्रह्मास्त्र छोड। भगवान कृष्णलाई तीनचोटि परिक्रमा गरिकन अर्जुनले ब्रह्मास्त्र छोड्नुभयो। त्यो दुईटा ब्रह्मास्त्र आकाश मार्गमा गएर जुध्यो, ठुलो हलचल भयो। एकछिनपछि त्यो ब्रह्मास्त्र शान्त भयो। अब च्याप्प अर्जुनले अश्वत्थामालाई समाउनु भयो। पशुलाई जसरी बाँधेर दाम्लोले बाँधेर लाइचो, हाम्रा पुत्र मार्ने तै होइन, निरपराध पुत्र मार्ने घिसारेर ल्याउनु भयो द्रौपदी महारानी भएको ठाउँमा। हे द्रौपदी महारानी, शत्रुलाई मैले ल्याएँ। द्रौपदी महारानी यसो विचार गर्नु, आफ्ना मरेका पुत्र फिर्ता आउँदैन। यो अश्वत्थामालाई यदि मारिदिने हो भने द्रोणाचार्य गुरुको महाभारतको युद्धमा मृत्यु भइसकेको छ भने अश्वत्थामाकी आमाको हालत के होला? मुच्यता मुच्यता वेश, जे भए पनि गुरुपुत्र गुरु नै समान हुनुहुन्छ, छोडिदिनुहोस् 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 भनेर द्रौपदी महारानीले आफ्ना पतिहरूलाई भन्नुभयो। भीमसेनलाई रिस उठेको थियो। युधिष्ठिर महाराज द्रौपदीकै कुरोमा लाग्नुभयो, नकुल सहदेव पनि द्रौपदी महारानीको कुरोमा लाग्नुभयो। अब भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, ब्रह्मबन्धुर्न हन्तव्य आततायी बदार्हण मयैव भयमाम्नातं परिपायानुशासनम्। ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। अब अर्जुनले यसो विचार गर्नुभयो, अश्वत्थामाको शिरमा मणि थियो, त्यो मणि झिकिदिनु भयो। त्यसपछि चार पाटा मोडाएर आफ्नो शिविरबाट छोडिदिनु भयो। अश्वत्थामालाई मरे तुल्य भयो। त्यसपछि महाभारतको युद्धमा मरेका सारा आफ्ना बन्धु बान्धव सबैको तिलाञ्जली, अन्त्येष्टि कर्म, तिलाञ्जली कर्म सारा गर्नुभयो। हस्तिनापुरको चक्रवर्ती महाराज युधिष्ठिर बन्नुभयो। युधिष्ठिरको राज्यमा प्रकृतिले पनि प्रकृति अनुसारको सारा सबै चिज दिनुहुन्थ्यो। समय धेरै भयो भगवान कृष्ण हस्तिनापुरमा बस्नु भएको। अब हे दाजु, हे कुन्ती महारानी, हे फुपू, म बिदा हुने समय भयो। द्वारका सहरबाट आएको धेरै समय भयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब म द्वारका सहर जान्छु है भन्नुभयो। बिदा माग्नका निमित्त लाग्नुभयो। बिदा स्वागत सम्मान भगवान कृष्णको स्वागतको निमित्त सबै सामग्रीहरू तयार भए। अर्जुन पुर्याउनका निमित्त जानका निमित्त लाग्नु भएको। अश्वत्थामालाई रिस उठ्यो जब भगवान कृष्ण रथमा बस्नुभयो। आज यो शत्रुले मेरो चारपाटा मोडाएर मणि झिकेको छ, यो पञ्चपाण्डवको वंशनाश गर्नेछु। फेरि ब्रह्मास्त्र प्रहार कसलाई गर्यो? उत्तराको गर्भ रहेको छ, त्यही गर्भलाई म नष्ट गरिदिन्छु भनेर उत्तराको त्यो गर्भमा रहेको बच्चालाई मार्नका निमित्त ब्रह्मास्त्र प्रहार गरे। उत्तरा भयभीत भए। भगवान रथमा चढ्दै हुनुहुन्थ्यो। पाई पाई महायोगिन देव देव जगतपति नान्यं तदभयं पश्ये यत्र मृत्यु परस्परम अभित्रपति मामिष्य सरस्तप्त यतो यशो विभो कामं दतु नाथ मामे गर्भ निपात्यताम। बरु म हे भगवान, हे जगतका पते, हे जगतपति, मलाई जसरी हुन्छ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। बरु म मरौँ, मेरो गर्भमा रहेको बच्चा नमरोस्। आर्तनाद स्वरमा उत्तरा भयविवल भएर भगवान कृष्णको स्तुति निवेदन गर्नुभयो। अश्वत्थामाले जुन ब्रह्मास्त्र प्रहार गरेर उत्तराको गर्भमा रहेको त्यो बच्चालाई मारेको थियो, भगवान कृष्ण आफ्नो सुदर्शन चक्र लिएर उत्तराको गर्भभित्र प्रवेश गरेर त्यो बच्चालाई जस्ताको तस्तै बनाइदिनु भयो। बाहिर आउनुभयो कुन्ती महारानी उत्तरा भगवान कृष्णको स्तुति निवेदन गर्नुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बोले श्री कृष्णचन्द्र भगवानको। हे कृष्ण, हे वसुदेवका पुत्र, हे देवकी नन्दन, हे नन्दगोप कुमार, हे गोविन्द, आज यति आपद विपदबाट तिमीले हामीलाई बचायो, धन्य धन्य। सुख भन्दा हामीलाई दुःखै परोस्। दुर्योधन महाराज सुखमा थियो, भगवान कृष्ण उसको साथमा हुनुहुन्न थियो। कुन्ती महारानी पञ्च पाण्डव दुःखमा थिए, भगवान कृष्णले छोड्नु भएको थिएन। त्यसैले दुःख पर्यो भनेर आत्तिनु हुँदैन, सुख पायो भनेर मात्तिनु पनि हुँदैन। बोले श्री कृष्णचन्द्र भगवान। लक्ष्मीनारायण भगवानको समय बित्दै गयो। अब केही समय फेरि भगवान कृष्ण हस्तिनापुरमै रहनुभयो। अब भएन, कुरुक्षेत्रमा उत्तरायणको बाटो कुरेर बस्नुभएको भीष्म पितामहलाई भेट्नका निमित्त, दर्शन गराउनका निमित्त भनेर भगवान कृष्णले युधिष्ठिर महाराज, पञ्च पाण्डव, कुन्ती महारानी सबैले लिएर जानुभयो। द्रौपदी महारानीलाई लिएर जानुभयो। अन्तिम समयमा उत्तरायणको बाटोमा भगवान कृष्णको दर्शन म पाउनेछु भनेर भीष्म पितामह आनन्दपूर्वक रहनु भएको थियो। अर्जुनको सरसैयामाथि सुत्नु भएको थियो। आज मलाई अन्तिम समयमा जुन वचन गर्नुभएको थियो, हे कृष्ण, आज मलाई दर्शन दिनका निमित्त आउनुभएको छ। हर्षले खुसी हुनुभयो, भगवत चिन्तन गर्नुभयो, कृष्णको चिन्तन गर्नुभयो। द्रौपदी महारानी पञ्च पाण्डवहरूलाई राजधर्म, स्त्री धर्म, दान धर्म सबैको बारेमा बताउनु भयो। भीष्म पितामहले भगवान कृष्णको विग्रहको रूपको दर्शन गर्दै गर्दै आफ्नो देह भगवानमा मेलन गर्नुभयो। पुष्पवृष्टि भए, लाजावृष्टि भए, भीष्म पिताको जय जयकार भयो। बोले श्री कृष्णचन्द्र भगवान, बोले श्री कृष्णचन्द्र भगवानको। अब त्यसपछि भीष्म पितामहको अन्त्येष्टि कर्महरू सारा गराउनु भयो। सबैलाई लिएर भगवान कृष्ण हस्तिनापुरमा आउनुभयो। केही समय हस्तिनापुरमा बस्नुभयो। दाजु, हे कुन्ती महारानी, हे फुपू, अब द्वारका शहरमा नगएको समय धेरै भयो, अब म द्वारका शहरमा जान्छु भनिसकेपछि अर्जुन पुर्याउनका निमित्त, भगवान कृष्णलाई पुर्याउनका निमित्त अर्जुन साथमा बाजा गाजा बजेका छन्। ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभएको छ। भगवान कृष्णको हस्तिनापुरबाट बोले श्री कृष्णचन्द्र भगवानको विदाई धुमधामसँग विदाई भयो। अब भगवान कृष्ण अगाडि बढ्नुभयो। जब अगाडि बढ्दै बढ्दै जाङ्गल, सुरसेन, ब्रह्मावर्त, कुरुक्षेत्र आदि पार गर्दै गर्दै आनर्त देशमा पुग्नुभयो। दिव्य शङ्ख बजाउनु भयो। भगवान कृष्णको शङ्ख ध्वनि सुनिसकेपछि यति आनन्दित हुनुभयो सबै जनताहरू। त्यसपछि भगवान कृष्ण आफ्नो द्वारका सहरतर्फ अगाडि बढ्नुभयो। द्वारका सहरमा भगवान कृष्णको विदाई स्वागतमा सबै यति राम्रो स्वागत सम्मान भगवान कृष्णको भयो। सुरुमा माता पिताको भवनमा जानुभयो, त्यसपछि आफ्ना 16,108 रानीहरूको भवनमा गएर सारा बातचित गर्नुभयो, हाल खबर बुझ्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। उत्तराको गर्भ जब त्यो अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेर नष्ट बनाएको थियो, भगवान कृष्णको कृपा भयो, जस्ताको तस्तै दशमास सुरु भयो, नवमास पूर्ण भएर दशमास सुरु भयो। हस्तिनापुरमा युधिष्ठिर महाराजको दरबारमा पुत्र जन्मिए। जन्मनासाथ परित ईक्षित इति परीक्षित, चारैतिर क्या जन्मनासाथ बच्चा चारैतिर हेरेको कारणले गर्दा परीक्षित। भगवान उनै कृष्णले बचाउनु भएको कारणले गर्दा विष्णुरात नाम के भयो? विष्णुरात। बोले श्री कृष्णचन्द्र भगवान।
जय।
परीक्षितको नाम दुईटा, परीक्षित विष्णुरात। अब नामाकरण संस्कार गराउनु भयो। त्यसपछि सारा ज्योतिषीहरू ब्राह्मणहरू सबैलाई बोलाएर मेरो नातिको भविष्य कस्तो छ सबै सोध्नुभयो। दानी ब्राह्मण भक्त सत्यवादी, दान धर्म पुण्य कर्म यज्ञ यज्ञादि गर्नुहुन्छ, तर अन्तिम अवस्थामा सर्पले टोकेर मृत्यु हुनेछ बताउनु भयो ज्योतिषीहरूले। ओहो, अन्तिम समय केही छैन, बुढेसकालमा हो। अलिकति युधिष्ठिर महाराजलाई चिन्ता त भयो, तैपनि बुढेसकाललाई यसैको मृत्यु, एक दिन सबैले मर्नु छ, छ कि छैन? जानु छ, लिएर जाने हो, यो घर लिएर जाने हो, हजुर गाडी लिएर जाने हो, जान्छ? जाँदैन, केही पनि जाँदैन। त्यसैले राम्रो कर्म गर्नुभएको छ, सत्कर्म गर्नुभएको छ, सत्कर्म लिएर जाने हो। कुकर्म नराम्रो कर्म गर्नुभएको छ, नराम्रै कर्म पाप कर्म लिएर जाने हो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
समय बित्दै गयो, विदुर तीर्थका निमित्त जानुभयो। विदुरजी सबभन्दा बढी तीर्थमा बिताउने व्यक्ति भनेको विदुर। तीर्थमा जानुभयो, भगवान कृष्ण यो धराधाम छोड्नुभयो, थाहा पाउनुभयो, हस्तिनापुर आउनुभयो। भतिजोहरूलाई भन्ने कुरो भएन, चिन्ता गर्छन् भनेर केही भन्नु भएन। दाजुलाई सोध्नुभयो, धृतराष्ट्र दाजुलाई, दाजु तपाईँलाई आनन्द छैन? पहिला त्यही भाइको छोराहरूलाई मार्नका निमित्त यति लाग्नुभयो, आज त्यही भाइका छोराले दिएको दाना पानी खाएर बस्नु भएको छ, लाज छैन? अब आजको 7 दिनमा यहाँ बस्नु ठिक छैन। हिमालयको सप्त स्रोत भन्ने पवित्र स्थानमा दाई भाउजूलाई लिएर राति नै लिएर जानुभयो, भगवत चिन्तनमा लगाउनु भयो। भोलिपल्ट बिहान युधिष्ठिर महाराज ठुलो बुबा ठुलो आमा भएको भवनमा जाँदा भवन रित्तो छ, चिन्ता गर्नुभयो। तत्काल देवर्षि नारद तुम्बुरुको साथमा आउनुभयो। महाराज युधिष्ठिर, अरूको चिन्ता गर्ने होइन, आफ्नो चिन्ता गर्नुहोस्।
कहाँबाट आए, जाने कहाँ होला, त्यो विचार गर्नुहोस्। धन्य धन्य देवर्षि नारद। अरूको चिन्ता गर्ने होइन, आफ्नो चिन्तन, आफ्नो चिन्ता गर्नुहोस् है, अरूको चिन्तातिर नलाग्नुहोस्। बोले श्री कृष्ण चन्द्र भगवानको। अब एक दिन के गर्नु युधिष्ठिर महाराज, युधिष्ठिर महाराजको राज्यमा हेर्नुहोस् त भूकम्प जान थाल्यो, आकाशमा गड्याङगुडुङ, कुकुरहरू रोइरहेका छन्, स्यालहरू कराइरहेको छ, कसैको मनमा शान्ति छैन, चिन्तित छ, चिन्तित। गाईले दुध दिने ठाउँमा रगत दिएको छ, बाछाहरू ड्वा ड्वा गरेर कराइरहेका छन्, देवताको मन्दिरमा पसिना आइरहेको छ, अनर्थ भइरहेको छ हस्तिनापुरमा, कसैको मनमा शान्ति छैन। युधिष्ठिर महाराज भीमसेनलाई अगाडि राखे। गता सप्तधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुर् नाहं वेदितमञ्जसा। हे भाइ, भगवान कृष्णलाई पुर्याउनका निमित्त अर्जुन गएको आज सप्ताधुना मास 7 महिना भइसक्यो। आज हाम्रो भाइ अर्जुन आएका छैन, केही त भएन, भगवान कृष्णले केही भएन, जताततै अपशकुनै अपशकुन छ, के भयो? केही अनर्थ त भएन, कतै शान्ति छैन, सबैतिर अशान्तै अशान्त छ। युधिष्ठिर महाराज बातचित गर्दै हुनुहुन्थ्यो। तत्काल प्राण बिनाको पन्छी जसरी अर्जुन आउनुभयो, आँखाबाट बलिन्धारा आँसु बगेका छन्, बलिन्धारा आँसु बगेका छन्। अर्जुनको त्यो शक्ति जति सबै भगवान कृष्णले लिएर गइदिनु भएछ। भन्नुहुन्छ, वञ्चितो